एक त हामी अहिले मात्र होइन, भोकले मानिस मर्न परोस् भन्ने सोचमै छौँ।
हजुर।
तर अहिलेको यो सङ्कटकालको अवस्थामा हामी अहिलेसम्मलाई त त्यस्तो अवस्था हामी देखेका छैनौँ, तर हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ। म यसै सञ्चार माध्यमबाट सम्पूर्णलाई सूचित गर्न चाहन्छु, यदि तपाईँहरू कोही त्यस्तो खाना नपाएर भोकै बस्नु परेको छ भने वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको व्यवस्था गर्नेछौँ।
आदरणीय दर्शकवृन्द नमस्ते, म सुरेश थापा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल कल्चर नेपाल। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सम्भावित सङ्क्रमण र रोकथाम नियन्त्रणको लागि सत्यवती गाउँपालिका वडा नम्बर 6 जुहाङ गुल्मीले के कस्ता तयारीहरू गरेको छ, पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि म यति बेला सत्यवती गाउँपालिका वडा नम्बर 6 जुहाङको वडा कार्यालयमा आएको छु। हामीसँग हुनुहुन्छ यति बेला जुहाङ 6 सत्यवती गाउँपालिका वडा नम्बर 6 जुहाङका वडा अध्यक्ष विष्णु प्रसाद भण्डारी। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भनौँ, अब यो देशको स्थिति यस्तो छ, तर म भन्ने गरेको छु कसैले आरामै हुनुहुन्छ सर भन्दा अहिलेसम्मलाई आरामै छु भन्ने गरेको छु।
हजुर। अनि जुन यो कोरोना भाइरसले यो विश्वभर आतङ्क मचाएको छ, अहिले यो पछिल्लो डाटा अनुसार 42,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 8,72,000 भन्दा माथि यो जुन यो रोगबाट सङ्क्रमित भएका छन्। अब यसको रोकथामको लागि यो सत्यवती गाउँपालिका वडा नम्बर 6 को के कस्तो पहल रहेको छ, के कस्तो भूमिका निर्वाह गरेको छ?
अब यसमा भन्नुपर्दा हामी सर्वप्रथम त जब यहाँ एकजना सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जुहाङ निवासी एकजनालाई हाम्रो डाक्टर साहबहरूको भनाइअनुसार शङ्काको घेरामा रहेको हुँदा हामी तत्काल प्राथमिक स्वास्थ्य केन्द्रमा इमर्जेन्सी मिटिङ बस्यौँ र के गर्ने भनिसकेपछि होइन ठिक छ, हामी यतिको शङ्का लागिसकेपछि हामीले त्यसलाई चेकअप गराउनुपर्छ भन्ने उद्देश्यले तुरन्त एम्बुलेन्स बोलाई हामी बुटवलतर्फ पठायौँ।
हजुर। हजुर। हजुर।
तर यो सौभाग्य भन्नुपर्छ, त्यो नेगेटिभ देखियो र तर नेगेटिभ देखिए तापनि एकजनालाई पो नेगेटिभ देखियो।
हजुर।
जस्तै हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जुहाङमा बाहिरबाट अथवा नेपाल बाहेक बाहिरबाट आउने महानुभावहरूको सङ्ख्या अहिलेसम्मको लागि 17 जति छ।
हजुर। हजुर।
र उहाँहरूमध्ये कसैलाई पो सरेको छ कि भन्ने हिसाबले हामी उहाँहरूलाई घरमै सुरक्षित रूपमा बस्नको लागि हामी अनुरोध गरेका छौँ।
हजुर। तपाईँ त एउटा जुहाङ प्राथमिक स्वास्थ्य केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। अनि जुन प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि उपचारहरू सामग्रीहरूको लागि के कस्तो तयारी भएको छ?
अथवा यसभन्दा अगाडि धेरै राम्रो व्यवस्था थियो। अब गाउँठाउँ हो, आधारभूत आवश्यकताहरू धेरै पुरा गरेका छौँ।
हजुर।
तर अहिलेको आएर जुन यो कोरोना भाइरस हो, यसको लागि भने हाम्रा स्वास्थ्यकर्मीहरू साथीहरू उहाँहरूलाई पनि साधन स्रोतको पर्याप्त रूपमा उपलब्ध नहुँदा उहाँहरू पनि केही त्रसित हुनुहुन्छ। यो एउटा सङ्कटकालकै बेला हो र यसको लागि पनि कोरोनाको लागि कोही त्यस्ता शङ्का लाग्यो भने हामी त्यहाँ आइसोलेसन
हजुर। हजुर।
बनाएका छौँ र हामी त्यहाँलाई राख्ने व्यवस्था गर्छौँ। अहिलेसम्मलाई त्यस्तो देखिएको छैन र राख्नु परेको पनि छैन।
जुन यो नेपाल सरकारले लकडाउन गरेको पनि आज 9औं दिन सुरु भएको छ, 9 दिन भइसक्यो। जुन दिनभरि ज्यालादारी मजदुरी गरेर साँझ चुलो बोल्ने मजदुरहरूको लागि जुन खाद्यान्नको अभाव भएको छ होला, रोगले भन्दा पनि भोकले मर्ने अवस्था नआओस्, यसको लागि सत्यवती गाउँपालिका वडा नम्बर 6 ले के कस्तो तयारी गरेको छ खाद्यान्नको लागि?
एक त हामी अहिले मात्र होइन, भोकले मानिस मर्न परोस् भन्ने सोचमै छौँ।
हजुर।
तर अहिलेको यो सङ्कटकालको अवस्थामा हामी अहिलेसम्मलाई त त्यस्तो अवस्था हामी देखेका छैनौँ, तर हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ। म यसै सञ्चार माध्यमबाट म सम्पूर्णलाई सूचित गर्न चाहन्छु, यदि तपाईँहरू कोही त्यस्तो खाना नपाएर भोकै बस्नु परेको छ भने वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको व्यवस्था गर्नेछौँ।
अन्त्यमा युट्युब च्यानल कल्चर नेपाल हेरेर बस्नुभएका आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
र यो म खास गरेर अहिले धेरै जुन हाम्रो लकडाउन हो यो सफल भएको छ, तर कता एक युवा साथीहरू मलाई के पो भएको छ र भनेर अलिकति बाहिर निस्केको दुई चारजना साथीहरू त्यस्तो हल्ला सुनेको छ। म यसै मार्फत अनुरोध गर्न चाहन्छु कि यो एउटा महामारीको रूप हो। तपाईँको एउटा हिलचेक्रेले विश्व नै ध्वस्त हुन सक्छ भने तपाईँ सुरक्षित रूपमा रहनुहोस्। मैले अघि नै भनिसकेँ, तपाईँलाई त्यसबाट पर्ने असुविधा, खानपिनको लागि असुविधा छ भने हामीसँग सम्पर्क गर्नुहोस्। म अनुरोध गर्न फेरि चाहेँ कि साथीहरू, तपाईँहरूले निर्वाचित गरेको वडा अध्यक्षले फेरि यो तपाईँहरूलाई नै कारवाही गर्न नपरोस्, नपारिदिनु हुन म सम्पूर्ण महानुभावहरूसँग अनुरोध गर्न चाहन्छु।
यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त मैले भन्नुपर्ने हो, कल्चर नेपाल युट्युब च्यानललाई मैले धन्यवाद दिनुपर्छ, किनभने यस्तो समयमा यहाँ आई आफ्नो समयलाई ख्याल नगरी यहाँ आई केही बोल्ने र जनतामा सूचना प्रवाह गर्ने जुन मौका दिनुभयो, म धन्यवाद ज्ञापन गर्न चाहन्छु।